तम्बरै खोलाको छाल कान्छी, छोटो छ जीवन लाल कान्छी, धानैमा नाच्नु घुमेर आउँदैन फेरि उमेर।
धानैमा नाच्नु घुमेर आउँदैन फेरि उमेर।
बारैमा हाते बाबियो डोरी त्यो पनि मकिन्छ।
बारैमा हाते बाबियो डोरी त्यो पनि मकिन्छ।
आज र भोलि दिन गन्दा गन्दै जिन्दगी सकिन्छ।
आज र भोलि दिन गन्दा गन्दै जिन्दगी सकिन्छ।
बारैमा हाते बाबियो डोरी त्यो पनि मकिन्छ।
बारैमा हाते बाबियो डोरी त्यो पनि मकिन्छ।
आज र भोलि दिन गन्दा गन्दै जिन्दगी सकिन्छ।
आज र भोलि दिन गन्दा गन्दै जिन्दगी सकिन्छ।
डुल्नु जाऊ न भन्दाखेरि चाहिँ सुन्दैन, अब यही घरभित्र घुमिन।
अब घुम्ने नै घरभित्र हो। भमरा कहाँ घुम्छ त थाहा छ? फुलको वरिपरि घुम्छ। फुलको वरिपरि नघुमी रस खानु पाइन्छ?
नाना भाती कुरा नगर है, काम लाग्ने कुरा गर न भन्दाखेरि चाहिँ एउटा गर्ने होइन, जे पाए त्यही बोलिन्छ। मान्छे पनि कस्तो कस्तो हुन्छन् हौ,
मान्छे म जस्तै हुन्छ मान्छे।
उल्टो फाल्टो मात्रै कुरा गर्छ। अलिकति पैसा खोज न भन्दा पनि सुनेनौ। काकीले त्यस्तो धेरै पैसा पनि त भनेको थिएन नि, अलिकति खर्च मात्रै देऊ भन्दै थियो। थोरै पैसामा यसो भोग चलन त गर्न पाइन्थ्यो, बन्धकी जस्तो पनि हुन्थ्यो।
मेरो अगाडि त्यो बन्धकीको कुरा चाहिँ नगर है। आफ्नो जग्गाहरू त ठाउँ ठाउँमा बाँझिएको छ, गर्नु सकिएको छैन। अर्काको जग्गा बन्धकी लाउँछु भनेर नसोच्दा हुन्छ।
पछि त्यति पैसामै पो जग्गा पास गरिदिन्थ्यो कि।
अर्काको जग्गामा लोभ नगर्न हौ, उनीहरू पनि कहाँ नि बसाइ नै हिँड्ने त होइन होला त। त्यो अर्काको देशमा भोलि के थाहा नियम कानुन के के फेरिन्छ फेरिन्छ, जाऊ तिमीहरूको देशमै फर्क भन्यो भने तुम्बी झोली बोकेर आउनु परेन, यही पुर्ख्यौली गाउँमा आएर गरी खानु पर्यो। अनि त्यो बेला उनीहरूलाई चाहिँ जग्गा चाहिँदैन। अब युके हो भनेर अहिले मक्ख पर्ने स्थिति छैन त, भोलि खेदायो भने त आउनु पर्यो, त्यतिखेर जग्गा जमिन चाहियो। अनि उनीहरू पनि कुन चाहिँ टाढोको मान्छेहरू, हाम्रै वंश दाजुभाइभित्रकोहरू हो। अनि उनीहरूको जग्गा हडपेर बस्नु नैतिकताले दिन्छ? दिँदैन। हाम्रो जग्गा हामीले पुग्ने जति छँदैछ, अरूको चाहिँ म लोभ गर्दिनँ है।
खै त्यहाँ बढार्ने ठाउँमा के उपर खुट्टी लाएर बसेको। यो चप्पल पनि घरमा बस्दा के लगाइराखेको होला, अहिले फ्याँकी पो दिन्छु। गाउँ डुल्नु जाँदा पो लगाउनु भन्छ।
दिनमा चार छाक खाने जत्तिकै पो जग्गा जोडौँ भन्दै उनको दिन्छस् त अनि।
धेरै नबोल है,
ए पहिला यही बोली मिठो लाग्यो, अहिले धेर भयो, मिठो लाग्नु छोड्यो।
काम लाग्ने कुरा गर्दा पो राम्रो लाग्नु बोली पनि, खालि पेतर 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 मात्र गर्नु जानेको छ।
यो टोपी पनि भुइँमा झरेछ, धुलै धुलो छ।
अन्त कता हिँड्नुभएको? एकछिन बस्नु त यहाँ, एउटा सल्लाह छ।
तेरि साँच्चीकै सल्लाह कि मलाई जहिले हिँड्नुलाई बाधा दिएको हो? जहिले हिँड्ने बेला कहाँ हिँड्नु भएको, बस्नु बस्नु सल्लाह छ। जहिले म हिँड्ने बेलै सल्लाह हुन्छ क्या उसको चाहिँ। ल भन्नु।
अन्त युकेबाट फुपू आउनु भएको छ अरे त दाप्लामा।
खोइ भन्नु त सबैले त्यसै भन्छन्, तर मैले त भेटेकै छुइनँ हौ।
स्कुल जाँदा त्यही बाटो जानुहुन्छ त, यसो भेटेर गफसफ गर्नु के भएको तपाईँ?
म के हुनु र, ठिक छु नि हौ। अब जाँदाखेरि स्कुल ढिलो हुन्छ भने कुद्दै कुद्दै जान्छु आत्तिँदै। अब तिमी यहाँ भात तिमी छिटो पकाइदिँदैनौ, खालि जिरो टाइममा कुद्नुपर्छ। अब फर्किँदा पनि अलिक ढिलो भयो भने किन ढिलो भयो भनेर अब हजुरलाई फेरि आधा घन्टा जति प्रतिवेदन पेस गर्नुपर्छ। त्यो पनि अब साली भदैनी भएको भने त के टेरिन्थ्यो नि, एक घन्टै भए पनि यहाँ प्रतिवेदन दिएर भए पनि पर्खेर बोलिन्थ्यो होला कि। अब फुपू सासू पर्नुभयो त्यही भएर नि।
कस्तो कुरा नबुझेको, तल बढ्छ उतारोमा त्यति राम्रो खेत छ। उनीहरू फर्केर आउँदैनन् होला गाउँमा। आज जति पैसा दिइराख्छौँ भन्नु नि, बरु पछि चिन्ती भएपछि पास गरौँला।
ओहो भयो, म त त्यो अरूको खेतबारीमा आँखा पनि गाड्दिनँ। अब त्यही माथि अब कान्छीले कमाइ गरिरहेको छ। कान्छी चाहिँ को त, तिम्रो घरकै नजिकैको बहिनी होइन, मेरो साली, उसले गरि नै राखेको छ। अनि फेरि त्यो खेतबारी किनेर बाँधिराख्नु, त्यो अलिअलि हाम्रो भएको त गर्दैन आफू, मैले खालि खेताला खोजेर गर्नु लाउनुपर्छ। यो आइमाईहरूले कति साह्रो लोभ लागेको हो।
आलाखे जोमा तुम्बा कुटुम्बको भइसकेको छोरी चेलीलाई जहिले तहिले माइती घरमा राखिराख्नु नमिल्ने, अब पठाउनै पर्यो। अब अस्ति आमा बिरामी हुँदाखेरि 4 महिना दिदीकोमा बसेँ, त्यत्रो दुःख दिउँ दिदी भेनालाई। अब दिदी भेनाको गुण कहिल्यै तिर्नु होला नि तुम्बा।
आउनु न।
ए
ए
लु यतै बस्नु है
ए होइन, हुन्छ,
ल।
बस्नु नि फुपू त्यता। बाजे अलिक ठिक हुनुभयो अहिले?
अलिअलि अब हिँड्नुसम्म।
ए ए।
Panglis megarlo gopna pa khalon dammo.
लु तुम्बा नुरिकाङ पेगे औ। अब यसरी बेला बेला गाउँघरमा आउँदै गर्नुहोला। अब अर्कोचोटि त तुम्बा पनि आउनुहुन्छ होला नि।
ल ल, अब आइपुरा हुनु, राम्रो गरी खानु है।
हुन्छ नि तुम्बा, अब हामी पनि पछ्याएर जाउँ भन्दा पढाइ लेखाइ छैन। पढ्ने लेख्ने बेलामा अब घाँस दाउरा गर्दा हलो जोत्दै ठिक भयो, के गर्नु।
लु सेवारो दाजु।
सेवारो बाबा। आमा सेवारो हुन्छ।
राम्रो गरी जानु।
लु सेवारो दिदी, नोरिकाङ पेस ल।
हुन्छ सेवारो नानी। हुन्छ बाबु, बस्नु है ल नानी, हामी गयौँ ल।
ल।
नौ अब पर्दैन।
ल ल ल, राम्ररी जाऊ है, शुभ यात्रा जानु।
खेजो म तुम्बा, अब छोरी चेलीलाई दुःख दिनुसम्म दिउँ होला, परी आउँदा त दुःख दिनै पर्ने रहेछ होइन तुम्बा।
त्यस्तै त हो नि अब।
ल हो, म पनि गएँ तुम्बाले दाजु।
ल ल ल।
कहाँदेखि आउँछ यति साह्रो धुलो?
औ कुमार, के गर्दैछस् हौ?
के के गर्नु त्यसै यसो बुढार कुडार सरसफाइ। यहाँ कहाँ हिँडेको त?
यतै हौ, यतै हौ।
हँ, बस्न नि।
म भुइँमा बस्छु,
के हुन्छ बस्दा चाहिँ हौ?
पिर हालिन
छैन पीडा भित्तामा।
भोलि पर्सि माफ पाउँ मेरो दाजु,
ल ल
मैले हराएँ, मन नदुखाए। पिरा त दिसौ दादा दाजु,
अनि मागिस्
मिलेन हौ यो। तँभन्दा म धेरै अग्लो देखेँ, हुन त अग्लै पनि छु कि, तर दाजुभाइ भन्ने कुरा नि जे कुरामा पनि लेभल फ्याट्ट मिल्नु पऱ्यो क्या। अब त मभन्दा तै एक हप्ता त दिन जेठो होस् नि होइन, तर पनि अब हामी त यसरी पो जिन्दगी जिएर जानुपर्छ त होइन। तेरो दुःखमा होइन भाइ छँदैछ, भाइको दुःखमा तँ छँदैछस् कि कसो हो?
होला।
अनि त्यही भएर यसले लेभल हाम्रो बिगाऱ्यो क्या, नासपाती जस्तै रहेछ यो, यसलाई यता राखिदिए। अनि सुन न, आज के गर्छस् हौ त?
के गर्नु अब, के के छ यहाँ कामहरू, यहाँ कोदोहरू निकालेर सुकाउनु कुट्नु पर्ने, खाला पनि लिपेको छुइनँ, खेतला जानु छ, उता केहरू छ नि।
अनि भोलि के गर्छस्? दिनदिनै बिजी त?
अनि बिजी हुँदैन यहाँ, एक्लो मान्छे गरिदिने कोही छैन। किन
अन्त होइन हौ, एउटा काम थियो र नि। अन्त खाला त अनि मान्छे लाएर लिप्नु लाउँदा पनि भइहाल्थ्यो त नि, पैसा दिएपछि भइहाल्छ त नि।
पैसा हुनु परेन?
त्यही पैसाकै त कुरा गर्नको लागि त म आएको त। तेरो भाइ छँदैछ त यहाँ पैसावाला, तर अब लाल कान्छीको भारी बोक्नु जाँदाखेरि तँलाई कति रुपियाँ दिन्छ?
दिन्छ नि अब दिनको हिसाबले
कति दिन्छ दिनको?
100 200 कहिले 300
अनि खेताला गएछ भने चाहिँ कति दिन्छ?
100
100। ल अब तँ भारी बोक्नु गइस् भने बिहान गएको बेलुकी आउनुपर्छ, हो कि होइन? हो नि। अब खेताला जानु पऱ्यो भने बिहानदेखि काम गरेको छ गरेको छ, बेलुकीसम्म गर्नु पऱ्यो होइन? हो नि होइन?
5 बजीसम्म नि। अब
अनि अब त्यही भएर एकदम सजिलो काम छ, तैँले केही गर्नु पर्दैन होइन। तँ गर्छस् गर्दैनस्? तँलाई त्यो काम गरिस् भने दिनको 400 रुपियाँ दिन्छ ल।
के हौ त्यस्तो लु, त्यति सजिलोमा 400 रुपियाँ दिने के काम?
गर्छस् कि गर्दैनस् त्यो चाहिँ भन्न।
लु सजिलो भने गर्छु नि, अब के हो काम?
हाम्रो ठेकदार छ नि, ठेकदार, उसको झोलादेखि यस्तरी बोकिदिनुपर्छ क्या, छातिदिनु पर्यो।
को ठेकदार छन्?
त्यो रोड बनाउने ठेकदार हौ छैन, मभन्दा अलिक मास्तिर लेभलको।
म त त्यो झोला बोक्नु दिउँसोभर त्यो झोला बोकेर यता गयो उता पछ्याउनु, उता जाँदा उता पछ्याउँदै हिँड्नु।
अनि त्यो त धेरै सजिलो नि, अब तैँले न भारी बोक्नुपर्छ, न कोदालो खन्नुपर्छ, न ड्याङ कि ड्याङ बल लाग्ने कुरा हो त त्यो। यसो झोला त्यो नि के हुन्छ, कागजपत्र हुन्छ हल्लुङ्गा, कहिलेकाहीँ पैसा हुन्छ होइन, 3-4 लाख होला। त्यही यसरी बोकेर टुइँ टुइँ हिँड्नु त हो नि।
म त बोकिदिँदिनँ त्यो उनीहरूको पैसा रराउँदा भरे मलाई चोर मात्रै लाउँछ। म त बरु होस् खेतलाई जान्छु, बरु एक दुई सौ भए पनि त्यसरी नै गरेर खान्छु।
कसरी हराउँछ हौ, कस्तो तँलाई चाहिँ झन् त गाउँमा सबैभन्दा दुखी छस् र चाहिँ यसो माया लागेर फकाउनु आएको, फकाउनु त के तेरै लागि भन्नु आएको।
अनि त्यति तेरो माया लाग्छ भने त्यसै दिँदा पनि त हुन्छ एक दुई रुपियाँ।
अनि जहिले तैँले दिएर हुन्छ नि,
दिँदैनस् भने गर्दिनँ म त, गर्दिनँ। होस् होस् गर्दिनँ म त।
होइन दिन्छ क्या पैसा गर्न। 400 रुपियाँ हो, 400 रुपियाँ, 400 रुपियाँ।
मेरै काम भ्याउँदिनँ, यहाँ घरमा के केहरू गर्नु छ दिनदिनै उनीहरूको पछि पछि लागेर हिँड्नु कहाँ भ्याउँछु।
अनि लागे अनुसार तँलाई फ्रीमा त त्यो पछि लगाएको त होइन त।
होस् यता म त यता लाल कान्छी दिदीको पनि थुप्रै तिर्नु छ, म भ्याउँदिनँ।
अनि पैसा त्यो मुला लाल कान्छी कति छ, 4-5 दिनमा तिर्न नि, 4-5 दिन हिँड्नु भइगयो त, जहिले तैँले हिँड्नु पर्दैन नि त। अनि कस्तो झोक चल्ने कुरा गर्छ नि उसकै।
पर्दैन। तिनीहरू के त्यो एक दुई दिन आउँछ, एक दुई दिन त्यो उनीहरूको काम गरेर एक दुई दिनको लागि मात्रै सोचेर हुन्छ। यहाँ गाउँघरमा लाल कान्छी दिदीले आपद विपद पर्दा लु दिदी 100 200 यसो काम पऱ्यो दिनु न, दिइराख्नुभन्दा दिइराख्ने मान्छेहरू
अनि दिनमा 400 रुपियाँ भयो भने त आफ्नै आफ्नै बिजनेस थाल्न रोड आइपुग्नु आँटेको छ।
हुन्छ। 400 रुपियाँले चाहिँ के बिजनेस गर्नु जानु पर्ने।
दिनको 400 भनेको लाटा, यहाँ दिमाग छैन कि हौ?
होस् म जा हेत्तेरिका यहाँ मलाई उनीहरूका म त गर्दिनँ।
प्रथम तँलाई सजिलो काम गरेर खाओस् न त भनेर आएको, प्रथम तेरो यो निधारमा लेखेको हुनु पर्यो नि त जाँठा।
तेरै निधारमा लेखेको छ होला नि आफै कहाँ
प्रथम यसलाई त राम्रो कुरा पिटिकै पच्दैन हौ जाँठा।
अचम्म हो।
होइन के भएको हौ तिमी, किन ढेँडो जस्तो बसिराखेको? यसो आफन्तहरू जाँदाखेरि त राम्ररी जानु है भनेर हेरी पठाउनु पर्दैन काकी र दिदीलाई? म त आएको बुहारी पो त, तिमी त अब सानैदेखि यहीँ जन्मेर यहीँ हुर्केको मान्छे।
अब किन जान हो भनेर नि अब दुखी भएर गएर हेरी पठाउनु, उनीहरूलाई पनि दुःख लाग्छ होला, माया लाग्छ होला। ल खर्च खा भनेर भरे 100 100 दियो भने त 200 रुपियाँ हुन्छ। अनि 200 रुपियाँ ल्याएर कान्छीकोमा खाएँ भने मातेर मर्दिनँ। अनि घरमा हल्लिँदै हल्लिँदै आउन घिस्रिँदै।
बरु जानु अल्छी लाग्यो भन्नु नि, तिमी जाँदैनौ भने म पो जान्छु।
ल हेर न अब, हात तेरिका हो। म छोरा मान्छेले त दुःख लाग्यो भन्दैछु, छोरी मान्छेको मन झन् कमलो हुन्छ। भरे यसो जान्छौ हेरी पठाउँछौ, अनि भरे आँसु झऱ्यो भने, अनि रुँदै रुँदै घर आयो भने, अनि बुढीको आँखामा आँसु देखेर बुढाको भित्री दिल दुख्दैन?
त्यस्तो लडतरले आँसु चाहिँ झर्दैन है मेरो, किन रुनु म चाहिँ, म गएर आउँछु।
मेन्ज भनेको हौ, अघि गइसक्यो,
ए यो मान्छेले त अघिदेखि मलाई त जिस्काउँदै पो रहेछ, अघि खर्च पाए जस्तो छ, त्यही भएर यहाँ हाँस्दै बसिरहेको छ, भित्रभित्रै खुसी खुसी भइरहेको जस्तो देखिरहेछ। खै देऊ त पैसा कति आयो, म उता दोकानमा गएर राला चेउचो ल्याएर पकाइरहन्छु।
दिएन हौ। दिएको भए पनि कसरी थाप्नु? अनि म बच्चा हो र अब यत्रो ठुलो भएर अनि त्यो खर्चहरू थापिँदा त लाज मर्नु भइँदैन। ठेट
होइन के को लाज हौ, आफूभन्दा ठुलो मान्छेले दिएको त आशीर्वाद पो त।
लु भयो, मलाई आशीर्वाद धेरै चाहिएको छैन है लु। त्यसै भए पनि ऊ बारी बाँझो छ। अब यहाँ छिटो एउटा छोरा फेरि जन्माएर हुर्काउनु बढाउनु पर्छ होला हौ, बारी बाँझेको देख्दा त।
लु त्यस्तो कुरा चाहिँ छोडिदेऊ, छोरीले उसको खुट्टामा नउभुन्जेलसम्ममा त यो विषयमा कुरा नगरौँ पनि। कि तिमीलाई छोरै चाहिएको छ भने अर्को बिहे गर है।
अरे हो र, अनि म दुई दुईचोटि लगन बस्नु लाज लाग्छ होला नि फेरि।
हेर त मस्केको, भित्रीदेखि नै खुसी भएर पो आउँछ त अर्को बिहे गर भन्ने बित्तिकै। खुकुरीको धारमा खुन नलाग्ने गरी भेट्लौ नि।
के को हुन हौ खुसी, मेन्जो भनेको नि। साँच्चै गएको छोरी चेलीहरू भए पनि माइती आएर फर्किँदा त विरक्त पो लाग्दो रहेछ हौ। माथि चौतारामा भेटाएको थिएँ त्यो काकी र दिदीलाई परसम्म हेरी पठाएँ नि हौ।
त्यस्तै हुन्छ र त। अनि मलाई पनि घरिघरि माइती जाउँ जाउँ मन लाग्छ त, पठाउँदौ न।
अनि वर्षको एक खेप जाँदैछौ त, अनि कति जानु त?
वर्षको एक खेप जाँदाखेरि त भात पकाइ खानु अल्छीले बिजोग भइराखेको हुन्छ। वर्षको त त्यही एकचोटि पनि नजाओस् जस्तो लाग्छ होला नि तिमीलाई त।
के को लाग्नु, अनि गइराखेको छौ त हौ। अनि मलाई के भातले अड्किन्छ? गाउँ गाउँ बासी भात भए पनि मागेर खाइहाल्छु नि।
लो हिँड त्यसो भने बासी भात खान।
खै त्यता धारातिर छ होला हौ।
ए काका अघि पो आउनुभयो?
अहिले भर्खर आएको।
ला हौ, त्यो त सन्देश त लेखेकै पो छैन त काका। एकछिन है।
सन्डे
आमा हौ, के लेख्नु हौ?
भोकले मर्न आँटिङ लेख,
आमा हौ, अब के लेख्नु?
भोकले मर्न आँटिसिङ भनेर लेख।
ए ता यता घ घ घर र म छैन बिजु बिजुक छ। आमा अब के लेख्नु?
झन् भोकले मर्न आँटिसिङ भनेर लेख भन्छु।
चिठी र पटाएर दे.
लु काका, अब यहाँ ठेगाना पनि राम्रो खुलेन, जे जसो गरेर पनि अब यसो खोज्नु जाँदै हुन्छ। अब काका त पहिला आसाम पनि जानुभएको अरे, अब आमा र मलाई त केही थाहा छैन। लु काकाकै भरोसा है, राम्रोसँग यसो खोज तलास गरेर आइदिनु होला।
ल हुन्छ, म खोजेर आइहाल्छु नि।
हुन्छ काका।
म भोलि बिहानै जान्छु, 15-20 दिनमा म आइपुगिसकेको हुन्छु।
ल हुन्छ काका, ल।
हुन्छ ल।
काका एकचोटि राम्रो खदिनु ल। हाम्रो आमा चाहिँ एकरो भोकले मर्नु आँट्यौँ मर्नु आँट्यौँ मात्रै भन्नु। काका रिसाएर गयो होइन अब।
अनि भोक लाग्छ त के गर्नु त?
अन बेलुकीखेर किन पो घर बढाल्दैछ कान्छी?
भेना मिल्छ नि यसो त्यसो नि हौ भेना, बस्नु न भेना यतै।
अनि बस्नु अलिक हतार हतार पो थियो।
के कह जहिले हतार भेना चाहिँ, बस्नु न कहिले कहिले।
अब सालीले अनुरोध गरेपछि नमानौँ कता बस्छु नि त।
भेना साँच्ची के पो खानुहुन्छ हौ? जाँड रक्सी कि खानु थाल्नुभयो कि?
छैन नि कान्छी, म त अब त यो जाँड रक्सी त जिन्दगीभर नै पो नखानु पर्यो भन्दैछु हौ। छोडेको छोडेको छोरी इजाजत त सम्झिँदा पनि अमन पो हुन्छ।
लु हेर न, अनि पहिला पहिला खाएको याद आउँदैन कहिले कहिले भेना?
आउँछ कि त त्यतिखेरको सम्झिनु त कस्तो वक वक पो लाग्छ।
लु भेना काफी खानु ल।
काफी कान्छी। अनि यसलाई चाहिँ अब च्यातेर अनि घोलेर खानु।
होइन हौ भेना, यहाँ हेर्नु न यस्तो छ हौ। ए हेर्नु त भेना यस्तो छ त, यो के पो भेना? अनि
आची म्याक कफी। ए यो त कफी पो त।
ए हो र, होइन हुन त हो कि फुपूले घोल्दै खान्थ्यो, त्यही भएर के हो के हो एकछिन भेना म त्यही घोलिदिन्छु।
यो त अन्त यो विदेशबाट ल्याएको भएको। यति यो अघि भन्नुपर्छ कान्छी, म त यो पो कसरी घोलेर खानु भनेर।
अनि ए आउँदैन नि भेना, के हो के हो।
ल धन्यवाद है कान्छी, भेनालाई यति सम्झेर राखिदिनु भएकोमा।
हुन्छ नि भेना, के को धन्यवाद।
यति यो कान्छीले पनि भेना आउँछ भनेरै पानी सानी उमालेर राखेको छ, यो कान्छीले धुवाँ आउँदैछ किचनमा।
भेना आउने बेला नि थाहा हुन्छ नि हौ भेना,
यति सबै टाइम टेबल पनि कन्ठै भइसक्यो अब कान्छीलाई।
के गर्नु भेनालाई नि।
कान्छीले पनि आइया हो।
लु भेना दुध जस्तै।
ल दुध कफी ल कान्छी।
ल लु भेना, ल
ओहो यसमा त हेर हेर के गर्नु, मैले पनि भाग्य त पारै जन्मेको रहेछु नि हौ।
भेनासँग बाहिर
अब आफू युके नगए पनि युकेको कफी कान्छीको मार्फत खानु पाएँ। यो आधी आधी खाउँ न त कान्छी।
खानु न भेना। होइन भेना म खाँदिनँ हौ कफी, मलाई मन पर्दैन।
हो अन्त म खान्छु है त ल।
ल हुन्छ,
ओहो कस्तो मग मग बास्ना पनि आउँदो रहेछ त हौ।
थुक्कै निल्ने गरी पो भन्नुहुन्छ भेना।
अनि कान्छी साँच्ची खोइ फुपू त देख्दिनँ त।
आज बिहानै पो गइहाल्नु भयो फुपू त, एक दुई दिन बस्नु न भनेको मान्नै मान्नु भएन।
ला गइ पो हाल्नु भएको?
अनि
ए दिदीले फुपूसँग भेटेर यसो गफसफ गर्नु है, फुपूसँग फुपूलाई बोलाइराख्नु भनेर भन्दै थियो।
ल
म पनि भेटेर फुपूसँग यसो गफ गर्ने ठुलो मन थियो, गइ पो हाल्नु भएछ।
जानुभयो हौ आज
यहाँ निपो निकै कान्छीको अनुहार त तिन तारा चम्केको जस्तै चम्किलो रहेछ। म त किन चम्किलो भन्छु नि।
भेना चाहिँ।
भनेपछि कान्छी फुपूले त युकेको पाउन्ड त ड्याम्मै दिइराख्यो होला। के पाउनु आमामामा कान्छी 5000 पाउन्ड।
पाउन होइन हौ भेना, 5000 हौ।
ए नेपाली 5000। अनि त्यति पनि दिनुभएछ नि त हौ। तपाईँको पो फुपू दयालु मायालु हुनुहुन्छ, हाम्रो त त्यो 5000 के 5 रुपियाँ दिने मान्छे छैनन्। अब तपाईँको फुपू युकेमा बस्नु भए पनि गाउँघरको माया छ उहाँलाई धेरै, आइराख्नुहुन्छ ए होइन। आएको बेला 5000 भने पनि कान्छीको झन्डै 2-4 दिनको व्यापार पो त, त्यति भए पनि दिइराख्नु भएछ। यत्रो मेरो सालीले फुपूको घर हेरिदिइराखेको छ, त्यही भएर पनि हेरेको दिएको होला। अझै बा बेसी दिनुहुन्थ्यो कि नि?
खै भेना अझै पो दिने भन्दै थियो कि ब्यालेन्स पो मिल्दैन भन्नुभयो।
ब्यालेन्स कान्छी? अनि यस्तो त म त भलिबल खेल्दा सर्ट हान्दा मात्रै ब्यालेन्स भनेको।
खै
ए ब्यालेन्स पो होला त हौ कान्छी।
खै म त बुझिनँ।
त्यो ब्यालेन्स चाहिँ हो कि, त्यो ब्यालेन्स भने चाहिँ नेपालीमा चाहिँ बराबर अथवा उस्ता उस्तै भन्नु खोजेँ कि। अब उहाँहरू कहाँ अब युके बस्नुहुनेहरू होइन, अनि हामी अब गाउँघरमा बस्नेहरू, अनि त्यही भएर त्यसो भन्नुभएको होला कि।
ए
तर तपाईँको फुपू चाहिँ साह्रो राम्रो हुँदो रहेछ है। अब आउँदाखेरि यसरी दिनुभयो, ऊ लुगाहरू पनि ल्याइदिनु भयो होला नि फुपूले त कान्छीलाई त।
औ भेना, लुगा भन्दा पनि त्यो मोतीमाला ल्याइदिनु भएको छ हौ। भोलि पर्सि तपाईँलाई देखाउँछु ल भेना।
ए ल ल कान्छी, हेर्नु न, यो युके बस्नेहरू त साह्रै दयालु मायालु हो, गाउँघरलाई धेरै माया गर्नेहरू होइन, अब गाउँघरलाई सम्झिरहन्छन्। उस्तै मान्छे भने कहाँ युके गइसक्यो स्वर्ग जस्तो ठाउँमा गएको, यस्तो यो जङ्गलभित्र जस्तो भनेर कति हेला गर्थ्यो होला, कम्ती माया गर्दो रहेछन् त है। अब युके बस्ने मलाई बेला बेला अरूले यसो सुनाउँछन् के, यहाँ कान्छीको त प्रत्यक्ष नै देख्नु पाएँ होइन, अब पैसा पनि दियो भन्दै हुनुहुन्छ, मोतीमाला पनि दियो भन्दै हुनुहुन्छ।
ए हजुर हजुर हजुर,
अब त्यो अरूले चाहिँ यसो सुनेको मात्रै, अब युके बस्नेहरूले गाउँघरको साह्रै खातिर गर्छन् अरे। अब युके स्वर्ग जस्तो ठाउँ भए पनि उहाँले हेर्नु त यस्तो झोर जङ्गल होइन, डाँडा काँडाले छोपिहालेको ठाउँलाई पनि धेरै माया गर्नुहुन्छ। अब उहाँहरू चाहिँ यहीँ जन्मिएर यहीँ हुर्केकोले होला नि कान्छी।
होला नि भेना। लु भेना, सेलाइसक्यो होला गफै गफमा।
ए म त गफ, त्यही त गफै गफमा यत्रो युकेको कफी पो खानु पो बिर्सेछु।
अन्त लु खानु न भेना।
साह्रै मिठो।
ए कहाँ,
है
धन्यवाद दाइ।
जाँठा अल्छे, आफूले गर्नु पर्दा त आउँछ तँलाई यस्तो आगो फुक्नु?
होइन बोक्नु पऱ्यो भने त्यो यतिले मलाई भारी पुग्छ, त्यो सबै ल्याइहाल्छ नि, ल्याउनु पऱ्यो के को हाल्छ?
होइन किन पो बोलायो हौ दाजु?
हौ अब तेरो सुँगुर गतिलो छ कि काटी खाउँ भनेर नि हौ। अब तँलाई पनि त्यत्रो अब आमा उपचार गर्दाको ऋणहरू अलिकति तिर्नु भए पनि यसो सहयोग पुग्छ होइन। अब उठाउने गोगुने र म छँदैछौँ।
कुरा त ठिकै हो कि दाजु, तर अब ऋण भन्ने चिज त हुँदै गर्छ, एक दुई महिना पाल्नुपर्छ होला हौ, अहिले नमार्ने।
के को एक दुई महिना हौ, एक दुई महिना रे अझ भोलिपल्ट फ्याट्ट त्यो सुँगुर मऱ्यो भने जब पशुको के भरोसा हौ, तपाईँलाई घाटा हुँदैन?
तेरो चाहिँ के भयो? तँ पनि भोलि नै मर्छस् कि के हो के अनि? के त्यो मेरो सुँगुर खाएर तेरो चाहिँ आयु बढ्छ?
नास्पाते नास्पाते पो गन्ध आयो त हौ।
हौ केटा, के हो अनि सुँगुर काट्नु त मान्दैनस् त, कि बिहे पो गर्ने विचार गर्दैछस् हौ?
अब जग्गा र लगनको भोग पुग्नुपर्छ भन्छ दाजु, बा भोग पो पुग्नु आँट्यो कि के थाहा।
ठिकै छ त्यो पनि, लोकन्दे म छँदैछु।
ल है केटा, अब काट्नु मानेनस्, तेरो सुँगुर बढेर हात्ती जत्रै हुन्छ कि?
अब घटेर छुचुन्द्रै जत्रो भए पनि एक दुई महिना त पाल्ने हो दाजु, अहिले नमार्ने।
ल गरी खा है अब त्यसो भए।
हुन्छ
ए गगुने, के भयो? कतै नटेको?
पर जानुपर्ने छ खै 1000 रुपियाँ दिनु न भयो।
के को पर जानु? आज त दाउरा काट्नेमा खेतलार छ।
थ्यात्तेरिका 1000 रुपियाँ त हुनु, भरे आएर म दिइहाल्छु त। त्यो के होइन हौ, यहाँ सुन्नु नि कुरा चाहिँ, त्यो पर क्या अस्ति मैले काम गरेको थिएँ कि, त्यहाँदेखि पैसा आउनु पर्ने छ नि, भरे आएर दिइहाल्छु त।
हल्ला नगर।
बरु खेताला लाउनु न, कति लाउनुहुन्छ भरे म घरमा गएर पैसा दिन्छु ल खेतालालाई।
तेरो कुरा त मलाई विश्वासै लाग्दैन।
दिनु न हौ छिटो,
तँलाई चाहिँ के को पैसा चाहिँ चाहियो? छैन मसँग पैसा,
भरे आएर दिइहाल्छु त हौ।
जा पर त मेरो कोटमा छ 1000 रुपियाँ अरे, त ज्यादा निकालेर लालच तिमीले।
ल। ओहो मेरो दाजुलाई दर्शन। अनि ठिक छ खबर?
थट, के साह्रो ढिलो हौ? एक निन्द्रा सुतेर उठ्यो यार,
के को हो दाइ, अब सहर जस्तो भएको भए पो यहाँदेखि त्यहाँ, त्यहाँदेखि यहाँ भुटुङ टुङ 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 बाइकमा अहिलेको अहिले जाँदा आउँदा पनि हुन्छ। गाउँघरमा हेर्नु न, फेरि समय यस्तो छ अहिले होइन, मान्छेलाई सम्झाउनु पर्यो, बुझाउनु पर्यो, खुवाउनु पर्यो, अनि फेरि त्यतिले पनि भएन, यतादेखि रोड लाँदा राम्रो हुन्छ कि उतादेखि यता ल्याउँदा पो हुन्छ कि, त्यो सबै हेर्नु पर्यो होइन। फकाउनु पनि परेछ क्या, गाउँमा विकास विरोधी यति छ फेरि होइन, मान्छेले फेरि त विकास विरोधीहरूले मानेको मान्छेलाई पनि उल्टो फेरि उता उता फर्काएर लान्छ यार, लु यो रोड त पिटिक्कै ल्याउनु हुँदैन भन्नेसम्म पो पुर्याउँछ नि त। अनि मासु खानेलाई मासु दिनु पर्यो, बियर खानेले बियरै खुवाउनु पर्यो, रक्सी जाँड खानेलाई रक्सी नै दिनु पर्यो। त्यतिले पनि मानेनन् भने चाहिँ पैसो दिनुपर्छ क्या। फेरि दाइ यहाँ हाम्रो गाउँघरमा नि यहाँ एउटा घर छ भने पर एउटा घर छ, त्यहाँदेखि फेरि माथि अर्को घर छ। म त खुट्टा लामो छ र अहिलेको अहिले पुग्छु, तपाईँलाई त लाग्छ होला त्यस्तै आधी घन्टा जति होइन। अनि घर घरमा गएर सम्झाउनु पर्छ होइन। अनि घर घरमा गएर सम्झाउँदा पनि के भन्छ, अहिले ल भन्छ, एकछिनमा फेरि हुँदैन भन्छ। त्यस्तै कुरा गरेर नि दाइ अस्ति मैले एक दुईजनालाई त नि 360 डिग्री घुम्ने गरी दिएको छु, लड्ने गरी। ओहो दाइ सिधरी चस्मा हो होइन, म पनि ट्राई गर्नु पर्यो। दाइ म अजय देवगन जस्तो देखिन्छु?
अलिक देखिएन हौ।
एकछिन त आफै लाउन
भाइ। गफ मात्रै दिने हो कि काम पनि हुन्छ हौ?
गर्दैछु नि हौ दाइ। अब एक दुईजना चाहिँ गाउँमा विकास विरोधीहरू छन् होइन, तर तिनीहरूलाई पनि म एक दुई दिनमा ठाउँमा ल्याइहाल्छु होइन। अब पर्खिनुहोस्, 3-4 दिनमा निष्कर्ष निस्क्यो। तपाईँहरू चाहिँ हतार नगर्नु न हौ, कहाँ त्यो विकास जस्तो कुरा, त्यो चरा फ्याट्ट हानेर लागेर तल भुक्क झरेको जस्तो हुन्छ त। गाउँभरिको मान्छेलाई सम्झाउनु पर्यो, कत्रो दुःख गर्नुपर्छ यार। अनि दाइहरूले मलाई सम्झिनु भएन?
ल भाइ,
कहाँ यतिले हुन्छ हौ दाइ, यतिले त अनि कहाँ हुँदैन।
ल भाइ, काम चाहिँ छिटो हुनु पऱ्यो है। ल
ठिकै छ त, अब दुःख सुख गरौँला नि त। ल दाइ झोला तपाईँको?
हजुर,
ए ल दाइ अर्कोचोटि चाहिँ अलिक भाइलाई सम्झिनु पर्यो, के हो यस्तो अत्तेरिका हो। ल दाइ अब आफूले फोन नम्बर जोडेको त यादै होला होइन, बेला बेला भाइलाई सम्झिँदै गर्नु है।
ओके भाइ, तर काम चाहिँ हुनु पऱ्यो है।
ओके दाइ।
हो, छोरी मान्छेहरूले प्यारो त गर्छ नि, अब के गर्नु, अब ज्वाइँले लगिहाल्छ। अब छोराहरूले उनीहरूको ओढन छोड्दैन। अब के गर्नु, अब एक हल गोरु पनि अब पाल्नुले धाउ धाउ भयो, अब बेचौँ गोरु।
मेना हेङ्गेलो बा हे आला आफै गोरु वाबा कुसिङ ल कुनेरी अब जोत्ने बेला भयो। यी ठ्याक्कै हालो जोत्ने बेला हुनु आँट्यो, कहाँ बेच्नुहुन्छ त्यसरी? अहिले त बेच्नु हुँदैन नि। अनि अर्काको गोरु मागी हिँड्नु खोजी हिँड्नु त साह्रो छ, कहाँ कहाँ कसले दिन्छ र जोत्नु?
अब म पनि बुढो भएँ, अब छोराहरूले कानठाडो लाउँदैन, एक मुठा घाँस पनि काट्दैन। अब तँ पनि बुढी भइस्, अब के गर्नु अब मैले?
होइन, घाँडो मानेर हुँदैन नि। अब बुढाबुढी भए पनि घाँस खाने होइन, के अरे घाँस खाने हो। बुढाबुढी भयो भने यसो गर्दै गर्दै भए पनि घाँस काटेर दिनुपर्छ। अब एक दुई वर्ष त नबेचौँ न जे भए पनि।
तेरो माइला छोराले अब एक मुठा घाँस काटेर ल्याएको देखेको छ? अब त्यत्रो त्यत्रो गोरुहरू अब कसरी अब
होइन, उसको पनि अब उसको विचार होला। अब एकखेप मौका दिउँ, अब कमाएर कता कता गएर कमाएर ल्याउँछु र बाउआमालाई सुख राख्छु भनेर भनिरहेको छ त, किन रिसाउनु होइन क्याले? सिधा चाम्बर वा खलेजी खन्छौँ बिनै चुचे पेना खलेजी के त।
दबाई खानु नि मन लाग्नु छोड्यो। अब पकान त थोरै खाउँ।
ल।
आया हो, आइसिया पनि बुझ्दैन बुद्धि भएर के काट्दैन हौ।
होइन, अघि भात पकाउने बेला भएको कि?
अनि भरे बेलुका चाहिँ चाहिँदैन? अस्ति तिमीले इस्कुसको झ्याङ काटेर फ्याँक्न बिर्सेको रहेछौ, त्यही टिपेर ल्याएर यहाँनिर काट्दैछु।
इस्कुसको तरकारी त नखाउँ होला हौ, मुख घोचेर निल्नै सकिँदैन।
होइन, मैले आजसम्म तिमीलाई इस्कुसको बोक्रैसँग पकाएर दिएको छु कि क्या? तिमी पनि साह्रै काम नलाग्ने भयो हौ।
किन हौ?
अहिले पनि त्यही मुढा त नापेर आएको होला नि।
नाप्नु त पर्छ हौ, ननापी कहाँ हुन्छ त अनि, पछि बज्ने हुन्छ कि हुँदैन प्याटो।
यो खमारीको रुख पनि कहिले नसकिने भयो।
सक्नु पनि हुँदैन, एउटा लडाइँ बिरुवा आइहाल्छ, बिरुवा मास्नु दिँदिनँ म के।
गफा त ठुल्ठुलो गर्छौ, एकल गोरु पाल्ने क्षमता छैन।
मल धेरै हुन्छ भनेर हौ। गाई छँदैछ त अनि।
अनि गाई जोत्नु त
हात्तेरिका हो, गोरुको चिन्तै नगर्न। हाम्रो बारीमा जम्मा 7 हल गोरु लाग्छ बाँझो। अनि 7 हल गोरुको लागि त म 3 दिन खेतला जाँदा चट। एक दिन गएँ भने 2 हल गोरुमा बोनी ल्याइहाल्छन्। मेरो काम गरे थाहा छ त तँलाई?
धेरै नपत्याउँदो कुरा चाहिँ नगर है, लाज पो लाग्छ।
ए, मेरो काम देखेर लाज लाग्छ? त्यो पोथाङले मुख छोपेर बस्न अनि लाज लाग्छ भने। खेत बारी भनेको नि हामी मर्दा पनि रहिरहन्छ, कसैलाई लाँदैन। तर हाम्रो संस्कार संस्कृति मास्यो भने हामी याक्थुङ बारू मासिन्छौँ। त्यसले गर्दाखेरि मलाई काम गर्नु दे है, मेरो काम कहिले देख्दैनस्, पछि फेरि पछुताउँछस् नि त पनि। च्याङ बुङ च्याङ बुङ च्याङ च्याङ बुङ च्याङ च्याङ बुङ च्याङ।
अब बौलाउन पनि थालेछौ।
म बाउलाई जङ्गली लाग्यो, जा जा, आछिताजी लिएर आइज त, मलाई मन छ।
धेरै न्युन खोज है, अहिले तितेपाती पो चपाउनु लाउँछु अनि थाहा पाउँछ।
यहाँनिर हुन्छ। फुस्काएर या फेरि फ्याल्छस् है।
तिम्रो सामान आजसम्म चलाएको छुइनँ है मैले।
तरसङ ज्यासङ कहिले काहीँ यसरी दाजुभाइ साथीभाइ सँगै बसेर खाँदा साह्रै रमाइलो हुन्छ हौ। यो कान्छीले जुन हाम्रो सेन्टरमा दोकान थापेर नि यसो भेला हुने ठाउँ बनाइदिएकोमा चाहिँ यरिक यरिक नगएन हौ कान्छी। यो खुसीको अवसरमा अब हाम्रो काइँलाले दामी गीत गाउँछ कि कसो?
म दाजु?
गाउनु न।
बजाइँदैन।
म चाहिँ होइन, आज चाहिँ हाम्रो नस्पाते दाजुबाट हाकपारे जाओस् न सुरुमा।
मलाई त आज गीत गाउने हकपारे भन्ने अवस्थामै छुइनँ। खै किन किन भित्री मन अमिलो भइराखेको छ आज।
होइन दाजु, के पो भएर मन अमिलो भइहाल्यो हौ तपाईँको?
होइन कान्छी, तिमी विकास चाहन्छौ कि मौलिक चाहन्छौ?
खै दाजु, अब तपाईँहरू जे भन्नुहुन्छ म त त्यही कुरामा सही है दाजु।
तेरो मन अमिलो भनेको त त्यही रोडको कुराले, त्यही विकासको कुराले त होला नि, होइन?
म विकास विरोधी होइन के दाजु, मौलिकता जोगाउनु पर्छ भन्नेमा मात्रै छु। अब बाउ बाजे पुर्खाहरूले गरिल्याएको कुराहरू होइन, अब उनीहरूको इतिहासहरू जोगाइराखौँ भन्दाखेरि विकास विरोधी भन्छ। मन अमिलो नभएर के गुलियो हुन्छ त? अझै पनि भन्दैछु है, मौलिकता जोगाउनु पर्छ।
तँलाई भनेपछि त्यो मन अमिलो भएको भनेको त्यही बरपिपल जान्छ, बाटोले भत्काउँछ। यस्तो त छ, यसको सोच देखेर पनि तिन छक्क पर्छु म।
अन्त चाहिँ कुनपट्टि लाग्छ हौ, विकासपट्टि कि मौलिकतापट्टि?
खै हौ दाजु, अब के भन्नु हौ, मभन्दा ठुलो तपाईँ दाजुहरू हुनुहुन्छ, अब तपाईँहरू मिलाउनु न हौ, म त केही जान्दिनँ।
तपाईँहरू मिलाउनु मिलाउनु भनेर मात्रै हुँदैन केटा, भोलि तेरो छातीमाथि गाडी गुड्छ अनि थाहा पाउँछस्।
होइन, त्यस्तो कुरा गर्छस् भने म चाहिँ के पुरै पहिचान विरोधी हो त? तैँले अस्ति लारिङ्गेक नामलिङ्गेक खेलौँ भन्दाखेरि उयो संस्थाको नाम चाहिँ हाम्रै भाषाबाट राखौँ भन्दाखेरि मैले विरोध गरेँ? मेनछ्याम भनेर हामीले नाम राख्दाखेरि मैले विरोध गरेँ? म पहिचान विरोधी भएँ त? मलाई चाहिँ पहिचानको माया नै छैन जस्तो गर्छस्। त्यसो भए किन त्यो खेलिस् त लारिङ्गेक नामलिङले?
अब यस्तै कुरा हो भने नि दाजु, मेन्छ्याम क्लब पनि दुई भाग हुन्छ, एउटा मौलिके एउटा विकासे।
अब चाहिँ बुझ्दैछु म। भनेपछि तँलाई म अध्यक्ष भएकोमा त्यति धेरै आपत्ति रहेछ होइन? मलाई अध्यक्ष हुनुसँग सरोकार छैन, मलाई त जसरी हुन्छ गाउँको विकास भए पुग्छ, तँ चला न अध्यक्ष, मलाई त केही छैन।
मैले अध्यक्षको पद लोभ गरेको हो, अध्यक्षमा दाबी गरेको जस्तो लाग्यो? विकास विरोधी मात्रै देख्छौ, म विकास विरोधी हो? अरे म भनिराखेको छु त जहिले तहिले, एउटा छोरा जन्माएर त्यसको नाम विकास राख्छु भनेर।
यस्ता मुला हावा कुरा गरेर हुन्छ है।
ए बसौँ न बसौँ दाजु, सिङ चाहिँ जुदाउन खोज्ने अनि सिङ फुकालेर भाग्ने, सिङ्गौरी खेल्दा पो मजा आउँछ त।
होइन ल, सिङ जुदाउनु पऱ्यो भने जुदाउन त ल, को हार्दो रहेछ यहाँ? सबै घरधुरी गन्ती गरौँ, को विकास चाहने धेरै हुन्छ, को विकास नचाहने धेरै हुन्छ।
बिस्तारै बोल।
लाइनै लगाऊ, मलाई मतलब छैन, सुरु गर्न गर्नु, मेरो घरबाट सुरु गर जाटा घरधुरी।
विकास चाहने धेरै हुन्छ कि मौलिकता चाहने?
दाजुहरू पनि अब एउटै दाजुभाइ भएर एउटै गाउँको भएर यसरी त र म गरेर कहाँ हुन्छ हो भने बरु मिल्ने कुरा चाहिँ मिलेर गरौँ न। अब म पो एक आँखा माथिको, तपाईँ त एउटै घरभित्र पऱ्यो भने यसरी बाजेर हुन्छ?
मान्छे बाजेको होइन हौ, कहिँलाई विचार बाजेको। तर यसरी नै तात्तिँदै खुन उमाल्ने कुरा गऱ्यो भने त के थाहा हो, भौतिक शरीर र कैला जे पनि हुन सक्छ नि। डढाउँछु म।
अब मिलाउने ठाउँ छ होला नि, मिलाएर गरौँ न। अब
मिलाउने ठाउँ त्यत्रो राखिदिएको त अलिकति तलतिर माथितिर घुमाउँ भन्दाखेरि मान्दैन, सिधै ल्याउने
हौ मिल्नुपर्छ हौ, यसरी बाजेर कराएर चाहिँ हुँदैन हौ।
योसँग बोलेर सकिँदैन, न त यसले बुझ्ने प्रयास गर्छ
अन्त
अब म एकहोरे हो, बुझ्ने प्रयास गर्दिनँ।
र
बोलेर सकिँदैन भन्छ भने भन न, अनि बोलेर नसक्ने र अनि किन विकास विकास भन्दै घोचिरहेको छ? छोडिदेऊ न मौलिकलाई।
होइन हौ, यसरी कराएर हुँदैन हौ, मिलेर जानुपर्छ।
अनि मिल्ने ठाउँ हुनु पर्यो नि कान्छी,
हो नि।
मिल्छ यसरी। अनि यसो भन्छ यी एक एउटा यसरी भएपछि मिल्छ, यसो हुनु परेन मिल्नुलाई।
अनि त्यो चौतारै भत्काएर लानु भन्ने पनि त छैन नि हौ, अलिकति यसो यसो गरेर मिलाएर लगेर भइहाल्छ त हौ।
मैले पनि त्यही कुरा त गरेको त, खै बुझेको?
दाजुको कुरा नि।
भोलि रोड ल्याउने कुरामा डोजर चलाउँछ होला, रोडमा तेर्सिन्छु, कहाँ कहाँ नाप्छ त्यहाँ तेर्सेर बस्छु, म माथि कुदाएर हेर त आँट्छ भने। बेलैमा विचार पुर्याउँ है साथी हो।
सबै कुरा समयले नि मिलाउँदै जान्छ केटा, धेरै फुरफुर नगर। हेर केटा, समयले सबै कुरा मिलाउँदै जान्छ। हामी पनि कुनै त्यस्तो मौलिकता विरोधी होइन, मौलिकता हामीलाई पनि माया छ, तर तँ जस्तो एकखोरे एकल काँटे होइन जिद्दी खालको मौलिकताले त संसार चल्दैन। हेर्दै जा,
कसरी चल्दैन संसार, चलिराखेको छ। पूर्वबाटै घाम उदाउँछ, पश्चिममा ढल्छ।
सकिँदैन।
जाउँ, भर हुँदैन,
हस् अब
पश्चिमबाट घाम उदाएको देखेको छ?
हिँड
हो, म त्यो घाम हो, पूर्वबाटै उदाउँछु।
हेरौँला।
हस् अब भेट होस्, बेलैमा बोलौँ न।
अनि गगुने नबसी जाने।
खै हौ, म त 3-4 महिना धरान बसेर आएको, के हो के हो कुरै बुझ्नु सकिनँ।
ल माइला दाजु एकछिन नबसी जाने।
किन बस्नु भने कुरै मिल्दैन, अब बाटो पनि मिल्दैन, कुरा पनि मिल्दैन, म पनि लागेँ।
ला हौ,
कस्तो छ कुरा बुझ्यो होइन साथी हो? दुईजना जुरुक्कै उठेर गयो होइन?
दुईजना मिलेको पो छ जस्तो लाग्छ।
त्यही त हौ दाजु, अब म त 3-4 महिना धरान बसेको, यहाँ त अब दाजुभाइ भित्रै फाटो भइसकेको, के भएको यस्तो, म त कुरै बुझिनँ हौ दाजु।
मैले अस्ति नै काइलाले फोनमा सुनाएको होइन त नि,
भन्यो नि, तर अब यति साह्रो भइसक्यो भनेर मलाई के थाहा त कान्छी।
मार्छ हौ मार्छ भन्दा फोन ट्याक्कै राखिहाल्छ काइला।
खै हौ अन्त अब बाजु मात्रै हुन्छ।
अनि दाजु
अब दुईजना उठेर गयो, दुईजनाको कुरा काट, म पनि उठेर जान्छु, तिनजनाले मेरो रिस उठ्छ।
होइन, अनि रक्सी त खाएर जानु नि हौ।
ल हौ दाजु त्यो मेरो पो
अनि के तेरो जुठो खाँदा चाहिँ बोलाउँछु?
होइन नि, के के बोलाउनु हुन्छ, बोलाउनु त।
चले।
नस्पते दाजुसँग सकिँदैन लु हौ।
के हो के हो, जहिले भेटै हुने हुँदैन,
अन्त अब त्यस्तै हौ काइला,
यता न्याङ उता न्याङ,
यो रोडले साह्रै बाजु ल्यायो यहाँ दसैँ नै जस्तो भइहाल्यो कि।
साह्रै हौ। अन्त
हामी पो खै कता बोल्नु कता नबोल्नु, के बोल्नु के नबोल्नु, टहाँ पऱ्यो हेऱ्यो।
म त जान्दिनँ पनि बुझ्दिनँ पनि, कहाँ बोल्नु।
ल म त एक दुई शब्द बोल्नु रिसाएन।
ए हौ दाजु जाउँ होला नि हामी पनि।
लु अब हामी तिन चुला जस्तो के बस्नु, अब हामी पनि गयौँ है त।
अँ लु लु जानु है, लु ल ल हुन्छ, ल ल।
लु है।
रक्सीहरू पनि नखाइ नखाइ।
के हो कुरै बुझ्नु।
लु है काइला जाऊ है।